जय मसीह हजुरहरू सम्पूर्ण मण्डली परिवारमा जय मसीह। अनि अहिले चाहिँ यो सफल जवान सेवकाईका लागि कार्यक्रमहरू बनाउनु भन्ने एउटा विषयबाट, अनि यसमा लगभग 5वटा जति सम्बन्धित कुराहरू छन्, यसबाट हामी केही गम्भीर कुराहरू हामी सिक्नेछौँ है। यसमा एकदम महत्त्वपूर्ण वचनहरू छ। यो पनि हजुरले राम्रोसँग सिक्नुभयो भने युथहरूलाई एकदम सिकाउनलाई एकदम सजिलो र राम्रो चाहिँ यो पाठ हो। यस कारण चाहिँ हजुरलाई म गजबले पढेर अनि यसलाई अध्ययन गराउनेछु, हजुरहरूले पनि राम्रोसँग सिक्नुहोला है त। यसको यहाँ चाहिँ के भनेको छ भन्दा चाहिँ वर्षमा 52 हप्ता हुन्छ। अनि एक व्यक्तिले विश्वासीहरूसँग होइन कसरी समय बिताउँछ भन्ने कुराले यसको सेवकाईको सिद्धान्त दर्शाउँछ भनेर चाहिँ भन्दछ। मानिसको सिद्धान्तलाई मूल्याङ्कन गर्ने तरिका उसको अघिल्लो वर्षमा गरिएका गतिविधिहरूलाई, हेर्नुहोस् है, अघिल्लो वर्षमा गरेको गतिविधिहरूलाई रिपोर्ट गर्नु हो र सिद्धान्तलाई मूल्याङ्कन गर्ने तरिका उसको अघिल्लो, हेर्नुहोस्, अघिल्लो वर्षमा गरिएका गतिविधिहरूलाई रिपोर्ट गर्नु हो। यसले वास्तवमा के विश्वास गर्नुहुन्छ भन्ने कुरा तपाईँले गर्नुहुने काममा प्रकट हुन्छ। प्राय वार्षिक योजना बनाउने काम स्वाभाविक र प्रतिक्रियाकारी हुन्छ। कुनै सफल कार्यक्रममय ती केही हुन् आउने होइन। यो अभिप्रायमूलक, उद्देश्यमूलक हुन्छ र सेवकाईको कार्यक्रमका लागि अक्सर उद्देश्य मूलक जवान सेवकाईका लागि उपयुक्त सेवकाई हुने गतिविधिहरू भन्दा आफ्नो व्यक्तिगत रूपमा गतिविधिहरूको कार्यतालिका बनाउने कुरामा फस्छन्। आफूलाई सोध्नुहोस्, हाम्रा जवान मानिसहरूको सबैभन्दा ठुलो आवश्यकता के हो? त्यो हामीले बुझ्नुपर्छ। अनि त्यसपछि लक्ष्य प्राप्तिका लागि सहयोगी हुने साप्ताहिक कार्यक्रमहरूको तालिका बनाएर ती आवश्यकता पुरा गर्नका लागि अगाडि नै योजना बनाउनुहोस्। याद राख्नुहोस्, तपाईँले त्यही पाउनुहुन्छ जसलाई तपाईँ जवान सम्मान गर्नुहुन्छ। यदि तपाईँले चरित्रभन्दा बढी प्रतिभालाई सम्मान गर्नुहुन्छ भने तपाईँले प्रतिभा मात्र पाउनुहुन्छ। यदि तपाईँले बाइबलमा आधारित अभिप्रायमूलक सेवकाई भन्दा बढी व्यस्ततालाई सम्मान गर्नुहुन्छ भने तपाईँले खोक्रा जवान मानिसहरू नै पाउनुहुन्छ। एकदम गम्भीर कुराहरू छ है। तपाईँका विगतका कार्यक्रमहरूलाई निम्न निर्देशन प्रयोग गरी जाँच्नुहोस्। उद्देश्यमूलक सेवकाईका आधारमा अर्को वर्षको तालिकालाई प्रार्थनासहित प्राथमिकताका आधारमा सूचीकृत गर्नुहोस्। यसको अन्तिम परिणाम ख्रीष्टलाई आदर पुग्ने सफल जवान सेवकाई हुनेछ। हालेलुया।
हरेक सेवकाईमा जवानहरूलाई राम्रोसँग हामीले अगाडि बढाउनुपर्छ भने चाहिँ वार्षिक कार्यक्रमहरू ल्याउनु पर्ने कुराहरू चाहिँ यहाँ प्रष्टसँग बताउनु भएको छ यहाँ है। विभिन्न थरीको कार्यक्रमहरू ल्याउने, तर कार्यक्रम चाहिँ महत्त्वपूर्ण होस्, जसले चाहिँ सुसमाचार क्षेत्रमा होस् या सम्पूर्ण कार्यमा होस् कि जवानहरू चाहिँ अझै राम्रो बन्न सकोस्। अब यहाँ हेर्नुहोस्, आत्मिक परिपक्वतामा विकास गर्ने 5 तहका सेवकाईका कार्यक्रमहरू भनेको छ यहाँ है। अब पहिलो तह सम्बन्ध निर्माण भनेको छ, मत्ती 9:10-13। यहाँ चाहिँ सम्बन्ध निर्माण किन गर्नुपर्छ हेर्नुहोस् है। जब सेवकाईमा हामी ख्रीष्ट यीशुमा भइसके पछाडि हामीले भनेको सम्बन्ध निर्माण गर्ने त्यहीँबाट सुरुवात हुन्छ है। अब यसमा हामी पहिलो तहमा हामी हेर्छौँ सम्बन्ध निर्माण, मत्ती 9:10-13। प्राथमिक उद्देश्य सम्बन्ध निर्माण गर्नु भनेको छ यहाँ है। अब चुनौती, आऊ र हेर, बडो गजबको कुराहरू छ यहाँ। लक्ष्य भनेको सुसमाचार प्रचार गर्नु होइन, के हो त चाहिँ कुनै एजेन्डा नराख्ने सम्बन्ध निर्माण गर्ने गतिविधिहरू मात्र खन्जोत गर्ने क्रियाकलापहरू। हेर्नुहोस् है, यस कार्यक्रममा सहभागी हुनेहरूले आएर यस गतिविधिमा हुने प्रतिबद्धता जनाउँछन्। अब वास्ता र न्यानोपन हुने वातावरणमा जवानहरू स्वाभाविक रूपमा आर्थिक आकर्षित हुन्छन्। सफल कार्य योजनाको महत्त्वपूर्ण बुँदा भनेको नै पारस्परिक अन्तर्क्रियाका धेरै मौकाहरू प्रदान गर्नु हो भनेको छ यहाँ है। बाइबलीय जवान सेवकाईको गतिविधिले सधैँ यस प्रकारको वातावरणलाई सहजीकरण गर्नुपर्छ। यस प्रकारका गतिविधिहरूको उदाहरणका रूपमा विद्यार्थीहरूलाई उनीहरू घुमघाम गर्ने ठाउँमा लैजान्छन्। सकिन्छ जस्तै गदौरीको बगैँचा, खेलकुदहरू, कार्यक्रमहरू र अरू ठाउँहरू जहाँ संस्कृतिले दर्शाउँछ कि जवानहरू सहभागी हुन रुचाउने ठाउँ यही नै हो। जवानहरूले कस्तो ठाउँ रुचाउँछ भन्ने कुरो नै हामीले बुझ्नु पर्यो है। बचाएका र नबचाएकाहरू सहज रूपमा सहभागी हुन सक्ने सांस्कृतिक रूपमा तटस्थ स्थान पत्ता लगाउनु पहिलो तहको गतिविधिका लागि सबैभन्दा उत्तम कुरा हो। ठाउँ तयार गर्नु, ठाउँ पत्ता लगाउनु, स्पेसल ठाउँ पत्ता लगाउनु, उनीहरूको हृदय कुराहरू बुझ्नु, उनीहरू कुन ठाउँ, कस्तो ठाउँ, कहाँ चाहिँ सही हुन्छ त्यो चाहिँ पत्ता लगाउनु है। दोस्रो तह चाहिँ सुसमाचार्य पहुँच, मर्कुस 16:15। प्राथमिक उद्देश्य सुसमाचार बाँड्नु है। चुनौती, आऊ र सुन। अब चुनौतीमा चाहिँ के हो त? आऊ र सुन। हामीले अघि के त आऊ र आऊ हेर भनेको थियो होइन, यसमा चाहिँ आऊ र सुन। अब यो पहिलो तहको कार्यक्रम झैँ देखिन सक्छ, तर यसमा सुसमाचार संलग्न हुन्छ। यो अविश्वासीहरूका लागि नै तयार गरिएको हो। अविश्वासीहरूको लागि तयार गरिएको हो। विभिन्न कार्यक्रमहरू क्रिसमसदेखि लिएर गएर जस्तो सुकै नै कार्यक्रम प्राय गर्छौँ भने त्यो चाहिँ अविश्वासीहरूको लागि। अब यहाँ सहभागीहरूमध्ये 50% नबचाएकाहरू अथवा अविश्वासीहरू हुनुपर्छ। सफल जवान कार्यक्रमले नबचाएकाहरूलाई आकर्षित गर्ने कुरामा केन्द्रित गतिविधिहरू प्रदान गर्छ। हेर्नुहोस् है, कार्यक्रम गतिविधि यस प्रकार योजना गरिनुपर्छ कि सहभागीहरूमध्ये 50% नबचाइएका हुन्। भनेपछि चाहिँ सुसमाचारको कार्यक्रम भन्ने होइन, तर सबैजना बचाइएकाहरू मात्रै गयो भने त्यसलाई सुसमाचार कार्यक्रम भन्न मिल्दैन अरे क्या। एकदम हामीले पनि बुझ्नुपर्ने कुरो, कमसे कम 50%, 50जना बचाइएका मान्छे छ भने 50जना चाहिँ नबचाइएको मान्छे चाहिँ हुनु पर्यो। एकजना बराबर एकजना मान्छे ल्याउनु भयो भने मात्रै त्यो चाहिँ सुसमाचारी कार्यक्रम भन्न सकिन्छ। हेर्नुहोस् है, अब सांस्कृतिक रूपमा तटस्थ स्थान भनेको समयको क्रमसँगै मण्डलीहरू र तटस्थ होइन स्थान बन्न सक्थे। यदि मण्डलीका सदस्यहरूले बनाउन सकेको भए, तर प्रायःजसो हुँदैन। यसकारण साथै सफल जवान सेवकाई संस्कृतिको पहिचान गर्ने, संस्कृतिलाई हेर्नुहोस् है प्रयोग गर्ने र गर्ने अनि संस्कृतिसम्म पुग्ने कलामा निपुण हुन्छ। कसै न कसैसम्म पुग्नका लागि सबैका निम्ति सब थोक बन्नुहोस्। पहिलो कोरिन्थी 9:20-23। यहाँ चाहिँ तपाईँको कसरी हामी चाहिँ नयाँ व्यक्ति भाटमा पुग्न सक्छौँ त भन्दाखेरि चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुरो चाहिँ यो संसारमा हामी छौँ होइन, यो ठाउँमा चाहिँ महत्त्वपूर्ण कुरो के रहेछ भन्दा चाहिँ संस्कृतिलाई हामीले ध्यान दिनुपर्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो यहाँ देखाइएको छ यहाँ है। हामी संस्कृति पहिचान गर्नु पर्यो, संस्कृतिसम्म पुग्न सक्नु पर्यो, संस्कृतिलाई प्रयोग गर्नु पर्यो। संस्कृतिले नै हामीलाई के त त्यो सबै कुरा गर्न सिकाउँछ र संस्कृतिलाई नै हामीले प्रयोगमा ल्याउनु पर्यो। भनेको मतलब चाहिँ पावलले भन्नुभए चाहिँ होइन, पहिलो कोरिन्थी 9:20-23 हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ जस्तो सुकै अवस्थामा जस्तो सुकै पनि बन्न तयार हुनुभएको छ उहाँ। भनेपछि चाहिँ त्यो प्रकारको भनौँ न हाम्रो पनि एउटा रणनीतिहरू प्रभुले सिकाउनु भएको कुरोलाई चाहिँ ध्यान दिन पर्यो भन्ने कुरो हो है। जस्तो छ त्यस्तै बन्न सक्नु पर्दछ। अब तामाङ गाउँमा बस्यो भने तामाङ जस्तै भएर जानु पर्यो होइन, तामाङकै भाषा बोल्नुलाई। बाहुन भयो बाहुनकै रीति अनुसार जानु पर्यो। मगर गाउँ बस्यो भने मगर गाउँकै हिसाबले हामी जानु पर्यो। शेर्पा बस्ती छ भने शेर्पा बस्तीकै हिसाबले जानु पर्यो। भनेपछि चाहिँ त्यहाँको उहाँहरूको भेष होइन, त्यहाँको संस्कृति कस्तो छ त, संस्कृतिलाई धक्का पर्ने गरी संस्कृतिलाई तल झार्ने गरेर हामी कहिले पनि जानु हुँदैन। बरु त्यो चिजलाई उचालेर उहाँलाई मनपर्ने कुराहरू गरेर चाहिँ हामीले परमेश्वरको राज्यमा चाहिँ यो काम गर्न सक्छौँ भन्ने कुरो चाहिँ यहाँ जनाइएको छ यहाँ है। र तेस्रो तह चाहिँ चेलापन भनेको छ है। तेस्रो चाहिँ चेलापन चाहिँ कसरी, पहिलो तिमोथी 4:13 अनुसारले हेर्नुहोस् है। प्राथमिक उद्देश्य भनेको चाहिँ आत्मिक विकास भनेको छ यहाँ है। आत्मिक विकास, चुनौती आऊ र अध्ययन गर। हेर्नुहोस् है, पहिला हामीले के हो त, आऊ र हामीले अर्को आऊ र हामीले के हेरेको थियौँ, आऊ र हेर, त्यस पछाडि आऊ र सुन। अब अहिले हामीले के हेर्दैछौँ भन्दा चाहिँ आऊ र अध्ययन गर। अब चेलापनमा हामी आउँदैछौँ होइन, चेलापनको विषयमा। यस कार्यक्रममा सहभागीहरू अध्ययनका लागि आइरहेका हुन्छन् भनेको छ यहाँ है। अब यो सानो समूह मार्फत गर्न सकिन्छ। लुका 6:13-16, मत्ती 10:2-4। सानो समूह जीवन परिवर्तन र आत्मिक विकासका सबैभन्दा शक्तिशाली साधनहरू मध्येका एक हो। हेर्नुहोस् है, म फटाफट पढ्छु हजुरको बिचमा। तर सबै समूहहरूले त्यस प्रकारको जीवन दिने शक्ति अनुभव गर्दैनन्। धेरै धेरै समूहहरूमा सदस्यहरूले तृष्णा गरेको जीवन परिवर्तनकारी र आत्मिक विकासको कमी हुन्छ अनि परिणाम स्वरूप सदस्यहरूले रुचि गुमाउँछन् र सानो समूह वृद्धि हुँदैन अनि जुन दर्शनका साथ समूह सुरु भएको हो यो पुरा गर्दैन। हेर्नुहोस् है, प्रार्थना सायद नगरेका कारणले गर्दाखेरि जुन हुनुपर्ने कुराहरू प्रभुको आज्ञाहरूलाई नमान्दा र गर्न नसक्दा चाहिँ मान्छे त्यो कार्यक्रम त्यो कुरोहरू चाहिँ गर्न नसक्दा चाहिँ आफै नै तल्लो अवस्थामा पुगेको चाहिँ नि यहाँ बताउँदछ यहाँ है। तर सानो समूहहरूमा स्वास्थ्य, हेर्नु, स्वस्थ वातावरण हुनुपर्छ ताकि मानिस बढ्न सकोस्। स्वास्थ्य वातावरणका लागि आवश्यक तत्त्वहरू हेर्नुहोस् है, भरोसा, अनुग्रह, नम्रता, समर्पणता र स्वीकार्य, हेर्नुहोस् है, स्वीकार्य हुनु। समूह तब बढ्छ जब त्यहाँ उत्तरदायित्व हुन्छ, जब सत्यले जीवन, हेर्नुहोस् है, सत्यताले जीवन भेट्छ र जब अनुग्रहलाई अनुशासनले, हेर्नुहोस् है, सन्तुलन, सत्यताले जीवन भेट्छ भनेपछि तपाईँको सन्तुलन भने सन्तुलन गर्छ। अब चौथो नम्बरमा चौथो तह अगुवापन विकास, एफएससी 4:12। हेर्नुहोस् है, अहिले 13 थियो, अहिले हामीले 12 हेर्दैछौँ। प्राथमिक उद्देश्य सेवा, हेर्नुहोस् है, सुसज्जितकरणको कामको लागि तयारी। अब हेर्नुहोस्, चुनौती चाहिँ के छ त? करार, लिखित सहमति भन्ने छ यहाँ है। म फटाफटी पढेर हजुर बिचमा राख्नेछु, हजुरले सुन्नुहोला। यो कार्यमा सहभागी हुनेहरूले, हेर्नुहोस् है, आचार संहितामा सहमति गर्छन् र उदाहरणीय नमुना बन्नका लागि समर्पित हुन्छन्। साथीहरूका समूह एक जवान मानिसलाई उदाहरणको रूपमा राखिँदा त्यस जवान मानिस इसाई जवानहरूका निम्ति उदाहरणीय हुनुपर्छ। यसमा आत्मिक परिपक्वताका क्षेत्रहरू समावेश हुन्छन्। यसमा समावेश हुनुपर्ने कुराहरू यी हुन्। हेर्नुहोस् है, इमान्दारितापूर्वक मण्डली जानु, दशांश दिनु, मण्डलीको अगुवाको स्तर कायम राख्नु अनि सामान्य रूपमा घरमा, विद्यालयमा, काममा र जीवनको हरेक पक्षमा इसाई चरित्र प्रदर्शन गर्नु र सेवकाई गर्न पनि सिक्नु। र यस तहमा भविष्यको मण्डलीभित्र सेवा गर्न सक्छ। हेर्नुहोस्, प्रभुलाई महिमा भएको होस्। हामी धेरै कुरा हामीले सिकेका छौँ। अब अन्तिम हेर्नुहोस् है, पाँचौँ तह अगुवा उत्पादन र उत्पादन, दोस्रो तिमोथी 2:2। अब हेर्नुहोस्, महत्त्वपूर्ण सेवकाई हस्तान्तरणमा आइपुगेका छौँ।
प्राथमिक उद्देश्य जवानहरूलाई अरू जवानहरूको जीवनमा आत्मिक परिपक्वता उत्पादन गर्न सहायता गर्नु पठाउनु। अब यहाँ चुनौती मानिसहरूलाई निर्माण गर्न क्रियाकलापहरू मात्र होइन, तर जिम्मेवारी र संलग्नता भएका मानिस पहिचान गर्नु। यस तहले हृदय र सिप दुवैमा अगुवापनका गुणहरू हुनेहरूलाई सम्मानित गर्छ। उनीहरू अगुवापनमा रहेका हुन्छन् किनभने उनीहरूले त्यो कमाएका छन् र सबैले यो कुरा बुझ्छन्। पाँचौं तह चौथो तहका जवानहरूमा हुने पवित्र आत्माको कामको परिणाम हो। जवान सेवकाई अगुवाका रूपमा तपाईँको भूमिका उनीहरूलाई सेवकाईका आवश्यक सिपहरूले सुसज्जित पार्नु हो। हेर्नुहोस् है, अहिले हामीले पाँचवटा तहका कुराहरू विभिन्न प्रकारले चाहिँ यहाँ जुन युवा सेवकाई अथवा हामीले यो जुन एउटा जवान सेवकाईको विषयमा हामीले सिकेको छौँ होइन, अनि यो जवान सेवकाईलाई चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण रूपले चाहिँ हामीले चाहिँ लिनुपर्दछ। र यो जति पनि मैले पढेको छु त्यसलाई हजुरहरूले बिस्तारै सिक्नुभयो भने यो कुराले चाहिँ अरूहरूलाई पनि सिकाउन सक्नुहुन्छ है। यो चाहिँ धेरै मेहनत गरेर लेख्नुभएको छ होइन, एउटा यो नोट हो। यसबाट जे छ त्यो मैले तपाईँहरूको बिचमा राखेको छु, तपाईँहरूले पनि यसबाट सिक्न सक्नुहुनेछ। हुन्छ, हस् त ल, जय मसीह, जय मसीह।